होइन, एक्जाम्पल, अथवा मैले तपाईँलाई हात उठाएँ भने तपाईँले चाहिँ फेरि बन्दुक ल्याएर मलाई हाने त्यो सेल्फ डिफेन्स भएन नि त, किनकि त्यसमा रिजनेबल फोर्स भन्दा तपाईँ माथि जानुभयो। होइन, तर मैले तपाईँलाई अब जस्तै नाइफ देखाएँ होइन, अनि म तपाईँको धेरै नजिक आएको छु, तपाईँलाई वरिपरि बाहिर जाने कुनै ठाउँै छैन र तपाईँले साइडमा एउटा बन्दुक देख्नुहुन्छ र त्यो बन्दुकले चाहिँ मलाई हान्नुहुन्छ भने चाहिँ अब त्यो बेला चाहिँ के हुन्छ, त्यसलाई डिबेट गर्न सकिन्छ।
भनेपछि अब ल तपाईँले मलाई झापड हान्नुभयो, तपाईँ अलिक सानो हुनुहुन्छ है, फर इन्स्टेन्स, म अलिकति बढी कदको छु, मैले पनि झापडै हाने, हान्दा हान्दा अलिक जोडले हाने, मान्छे डरै मऱ्यो।
हजुर। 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 हजुर।
Is that classified as self defense कि अब त्यो चाहिँ अलिकति आउट अफ सेल्फ?
होइन, सेल्फ डिफेन्समा त्यो अब त्यो आर्ग्यु गर्न पायो। अब मैले चाहिँ एज अ भिक्टम मैले के भन्न पाएँ भनेर काउन्टर के गर्न पाएँ भने कि मैले त खास म सानो थिएँ, मैले उसलाई यस्तो हान्छु भनेको थिएँ, तर चाहिँ उसले चाहिँ यसरी हान्छ मैले सोचेको थिएन भन्न पाइयो होइन।
ए ओके। भने त्यसमा जित्ने प्रोभाबिलिटी चाहिँ ओके।
हुनसक्छ, किनकि मैले तपाईँलाई त्यो घटना घट्ने भन्दा पहिला के थाहा मैले जिस्काएको थिएँ कि तपाईँलाई प्रोभोक गरेको थिएँ कि होइन, त्यो कुरा अनेक कुराहरू हुन्छ नि त।
त्यही त।
हामीले एक्सिडेन्टलाई अथवा त्यो घटनालाई चाहिँ एउटा सानो बक्समा राखेर भन्दा पनि ब्रोडली हेर्नु पऱ्यो कि सराउन्डिङ सर्कमस्टान्सेस के थियो भनेर।
हजुर।